निर्वाचनमा हिमाल पहाडमा जस्तै मधेसको वीरगञ्जमा पनि चुनावी चहल पहल बढेको छ। मध्य तराईको वीरगञ्ज महानगरमा नेपाल भारत सीमा नाका अर्थात् आईसीपी र सुखा बन्दरगाह रहेका छन्। यहाँका भन्सारले देशलाई राजस्वको सर्वाधिक ठूलो हिस्सा अर्थात् 43 देखि 60% राजस्व बुझाउँदै आएको छ। सरकारले पाउने कुल औद्योगिक करमध्ये वीरगञ्ज क्षेत्रमा रहेका उद्योगबाट 40% राजस्व सङ्कलन हुन्छ। मुलुकको आर्थिक लाइफ लाइनको रूपमा हेर्ने वीरगञ्जवासीले यसपटकको निर्वाचनमा पनि आर्थिक स्थिरता र त्यसका लागि दलहरूको साझा प्रतिबद्धता खोजेका छन्। वीरगञ्ज आर्थिक र औद्योगिक नगरी भएका कारण यहाँका मतदाताको पहिलो माग नै आर्थिक स्थिरता तथा शान्ति सुरक्षा हुने गरेको मतदाता बताउँछन्। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम राजनैतिक दलहरूले 25 वर्षे साझा आर्थिक नीति बनाउनु पर्ने र त्यसलाई संसदको 2/3बाट पारित गर्नुपर्ने बताउनुहुन्छ। दलहरूले आर्थिक स्थिरताका लागि नीति नबनाउँदा नै सधैँ अन्यल भएको उहाँको भनाइ छ। ठूला व्यवसायी र उद्योगी रहेकाले दलहरूले निर्वाचनका लागि चन्दाको अपेक्षा राखे पनि जबरजस्ती नगरेको जिकिर पनि उहाँको छ।
सबै राजनैतिक दलहरूले एउटा मेनिफेस्टो बनाऊ आर्थिक स्थिरताको लागि। जसरी संविधान राजनैतिक स्थिरताको लागि संविधान बनाइयो, त्यसै गरी आर्थिक स्थिरताको लागि कमसेकम 25 वर्षे एउटा आर्थिक नीति बनाऊ। सबै राजनैतिक दलहरू एक ठाउँमा बसेर त्यसलाई संसदको 2/3 मेजोरिटीले पास गरेर र अबदेखि आउने लगानी, अबदेखि खोल्ने उद्योग त्यही आर्थिक नीतिका अनुसारमा हुन्छ भन्ने प्रतिबद्धता गरेर त्यही अनुसार गरेर एउटा कुरा। दोस्रो कुरा, अहिले जुन यो जीएनजीको आन्दोलन पछाडि शान्ति सुरक्षाको बाट उद्योगी व्यवसायहरू ढुक्क हुन सकेका छैनन्। उद्योग गरेर कुन चाहिँले कुन चाहिँ कसले आएर कुन बेला आगो लगाइदिन्छ, कसले तोडिदिन्छ, ज्यानको सुरक्षा छैन भन्ने अवस्था। त एउटा स्ट्रङ शान्ति सुरक्षाको व्यवस्था होस्, आर्थिक सुशासन होस्, दीर्घकालीन आर्थिक नीति होस्।
ग्रेटर वीरगञ्ज अवधारणा बोकेको यो सहर 4 दशकदेखि आर्थिक राजधानीको मान्यताको लागि काठमाडौँसँग गुहार गर्दै आएको छ। वीरगञ्जले समग्र मधेसको आर्थिक नेतृत्वको लागि आफूलाई अघि सार्नुपर्ने र त्यसका लागि व्यवसायीहरूको मनोबल उठाउने गरी राजनैतिक दलका घोषणापत्रमा नै कार्यक्रम आउनुपर्ने मत पनि यहाँको छ। उद्योगी व्यवसायीको मनोबल उठाउन तथा प्रशासनिक झन्झटहरू हटाउनु पर्ने राजनैतिक विश्लेषक तथा वरिष्ठ पत्रकार चन्द्रकिशोर बताउनुहुन्छ।
मधेसमा आन्दोलन पश्चात के देखिएको हो भने बाहिरबाट आएका कर्मचारीहरू यहाँ चाहिँ ट्याक्स आतंक गरे, त्यो ह्यारेस गर्ने काम गर्यो, उनीहरूका नागरिकताका नाममा चाहिँ अनावश्यक उत्पीडन दिने काम गर्यो। त्यो चाहिँ व्यापारी नै समूह हुन्छ भन्ने छैनन्, यहाँ छोटा छोटा कारोबार गर्नेहरूलाई पनि ह्यारेस गरियो। यसरी प्रशासनिक जटिलताहरूका विरुद्धमा पनि भोलिदेखि सरकारले नियत राखेर सरकारी कर्मचारीले कुनै ह्यारेसमेन्ट गर्ने काम गर्दैनन्, त्यस्तो मुद्दाहरू त उठ्नै पर्छन्, किनभने जनता आफूलाई असुरक्षित महसुस गरेसम्म कुनै पनि सेवा र व्यवसाय गर्न सक्दैनन्। सँगसँगै सरकारी निकायले नागरिकताका सवालमा छापा कुनै गलत काम भइरहेको छ त्यसको निगरानी गर्ने सवालमा गर्ने हुँदैन भन्ने होइनन्, तर कानुनी प्रक्रियाका नाममा अधिकार प्राप्तले तजबिजी जसरी प्रयोग भइरहेछ नि, त्यसले आम मान्छेमा एउटा डर र त्रास पैदा गरे।
मुलुककै दोस्रो ठूलो रंगशालाको रूपमा मानिने नारायणी रंगशालाको अवस्था जीर्ण छ। मध्य प्रदेशकै ठूलो तथा पुरानो नारायणी अस्पताललाई केन्द्रीय अस्पताल घोषणा गरिए पनि भवन निर्माण तथा व्यवस्थापन लथालिङ्ग छ। वीरगञ्जका मूल सडक फराकिलो गरी निर्माण गरिने कुराबाट सबै उम्मेद्वार पन्छिँदैछन्। सिरसिया नदीलाई प्रदूषणमुक्त बनाउने सबैले भाषणमा मात्रै सीमित राखेका छन्। नेपाल र भारतसँगको सम्बन्धसँग समेत जोडिएको हुनाले वीरगञ्जलाई सोही रूपमा हेर्नुपर्ने महानगरका पूर्व प्रमुख विजय सरावगी बताउनुहुन्छ।
व्यापारिक नाका भइसकेपछि यहाँ थुप्रै आर्थिक गतिविधिहरू हुन्छ। त्यो आर्थिक गतिविधिहरूलाई फेसिलिटेट गर्ने किसिमका योजनाहरू, पोलिसीहरू यहाँ चाहिन्छ हामीलाई। जुन पनि अहिले उम्मेदवार साथीहरू आइराखेका छन्, जुन पुराना छन् उनीहरूलाई त पहिलादेखि नै थाहा छ, तर नयाँ मान्छेले पनि यही एजेन्डाले बोकेर अगाडि बढेका छन्। मलाई लाग्छ सबैको फोकस पोइन्ट पनि यही रहनेछ। वीरगञ्जमा खालि व्यावसायिक खालि कुरा म गर्दिनँ, वीरगञ्ज अझ पनि भारत र नेपालको एउटा कडी पनि हो यो, हरेक तरिकाले सांस्कृतिकदेखि लिएर अनि व्यापारिकदेखि लिएर हरेक कुराहरूमा। अब भारतसँग कसले राम्रो हितमा काम गर्न गराउन सक्छ, मलाई लाग्छ त्यो एजेन्डा पनि यसमा प्रमुखताको साथ अगाडि बढ्छ।
आर्थिक स्थिरता, सुशासन र सुरक्षा जस्ता नारा मात्रै होइन, यसपटक वीरगञ्जवासीले व्यवहारमा नै खोजेका छन्। चुनावले आर्थिक मुद्दा र एजेन्डालाई प्राथमिकता दिँदै सामूहिक राजनीतिक प्रतिबद्धता समेत यहाँका मतदाताले खोजेका छन्। इमेज टेलिभिजनका लागि वीरगञ्जबाट अनिल तिवारी।